बा, तपाईँको म्युज को हो? केले इन्सपायर गर्छ? म्युज को हो तपाईँको?
के अरे?
म्युज क्या तपाईँलाई इन्सपायर गर्ने कसले हो?
हौसला हो, ए हौसला दिने त बुझेँ मैले।
प्रेरणा। प्रेरणा।
हौसला दिने मान्छे अब त मेरो त छोरा बुहारी नै हो, छोरा नै हो। आज यो अवस्थामा ल्याउने मलाई, म हराएर गइसकेको थिएँ। मेरो कसरी हरायो भने अब इच्छा छ, अब मेरो पत्नी वियोग भयो 52 सालमा।
कसरी हराउनु भएको थियो?
त्यहाँपछि अब अलिकति भएर मैले त्यो पुराणको हाम्रो भगवान् कृष्णहरूको बुद्धको यताउति सबै मेरो ग्यालरीमा राधा पुतलीहरू बनाएँ। त्यो बनाएपछि मेरो छोराले भन्यो, बडो बुद्धिको छ उसको र थिम चाहिँ एकदम राम्रो गहिराइमा छ, भविष्यमा यस्तो हुन्छ बुवा, तपाईँले कहाँ हरोस खानु, तपाईँको मैले थाहा छ तपाईँको काम, दुनियाँलाई थाहा छ तपाईँको काम मैले चिनेको छु, तपाईँलाई म छोड्दिनँ अब भनेर हामी बाउ छोरा भएर एउटा इतिहासको हामी कल्चरको गरेर कसैले नगरेको काम म तपाईँलाई साथ दिन्छु भनेर गरेपछि मलाई पनि भने उसको कुरा मलाई ठिक लाग्छ, किनभने फ्युचर विचार गरेर काम गर्नु कुरा गर्छ, बडो गम्भीर एकदम सोचाइ गहिरो, त्यसमा सोच र सिपको भयो सङ्गम भयो।
हो। अनि बा, तपाईँले कति वर्षदेखि पेन्ट गर्न थाल्नु भएको त?
सोच मैले नानी अब 7-8 वर्ष उमेरदेखि नै बच्चादेखि नै जे देख्यो त्यही यसो गऱ्यो, अरू किताबको चित्र हेऱ्यो बनायो, तर हुँदैन। फेरि त्यो भोलिपल्ट फेरि त्यसलाई गर्छु गर्दा त्रिभुवनको बनाएँ, गान्धीको बनाएँ, अनि राम्रो राम्रो हुँदै आयो। अनि मेरो बाल्यकाल दुखान्त दुःखमा बितेको। मेरो आमाले चर्खा बत्ती काटेर 1.5 पैसाको घरमा जीवन बिताएको, गोपालढोलमा 1.5 पैसाको घरमा 300ले किनेको मेरो आमाले, त्यो पनि जनेबत्ती गरेको, दुःखमा हुर्किएको। त्यस्तोमा म 3-4 छोरी मेरो दिदी, म पछिको यो टेलिया भन्छ, शनिबार जन्मिएको टेलिया भन्थ्यो मलाई। अनि त्यहाँबाट मलाई चाहिँ उ गर्न बच्चादेखि बुवा पनि भजन गाए, घरको मतलबै छैन, बाहिर राणाहरू कहाँ गएर भजन गाउने, जे पैसा आउँछ त्यो पैसा त्यसै बाहिरै उडाइदिने, नराम्रो काम भएन, पाको खेल्ने, त्यो पासा खेल्ने, त्यस्तो गरेर घरमा आमाले मलाई त आज आमाकै यो छालामै मैले गरेर आएको छु नानी भन्नु पर्दाखेरि आमाकै मलाई भर डर हो, एकजनालाई लुज भने एउटा डर भगवान्ले पठाउँदो रहेछ। मेरो आमाले गरेर मलाई जनेबत्ती गरेर 300मा घर किनेर छोरीहरूको बिहा गरेर मेरो बिहा पनि 500मै भएको त्यो बेलामा अब 16 सालमा।
अनि बाले कोसँग सिक्नुभयो त तपाईँको गुरु?
अनि मैले चाहिँ अब 11 सालमा त्यहाँ सबै म लगनमा पनि गएर अब सब साथीहरूसँग गर्थेँ, तिमीहरू बस्छ तिमीहरू यसो गर्छु भन्थे, सबै भन्दा भन्दै सबैले चाहिँ अब अनि मेरो बाले त्यो बेला बा हुनुहुन्थ्यो, बाले अब खोइ अब यो चित्रै बनाउँछु भन्छ, अब खोइ यस्तो छ भने यहाँ एउटा मास्टर हुनुहुन्छ, तपाईँ छोरालाई लैजानुहोस् त्यहाँ उहाँले सिकाइदिनुहुन्छ भनेपछि जीवरत्न शाक्य भन्ने एकजना शाक्य हुनुहुन्थ्यो लगन बालभित्र, मलाई लिएर जानुभयो। मास्टर नमस्कार, यो मेरो छोरा चाहिँ अब वेद पढ्दैन, चित्रै बनाउँछु भन्छ, के गर्ने यसलाई चाहिँ अब तपाईँले गरिदिनु पऱ्यो भने हो बाबु हो तिमीलाई चित्र हो ल तिमी भोलि कापी र कलम लिएर आऊ, म तिमीलाई जुन जुन ठाउँमा भन्यो त्यो ठाउँमा गएर तिमीले चित्र बनाऊ है भने ल भनेर अनि फेरि कापी कलम गरेर कापी र कलम त म सधैँ लिएर हिँड्थेँ। अब विशेष गरेर अब उहाँले भनेपछि अर्कै किसिमले कहिले सेलोमा, कहिले कहाँ गएर, कहिले के देउताहरूको, कहिले के बुद्धको त्यो सबै गर्नु ल हो ठिक छ बाबु भयो। 11 वर्षको उमेर 11 वर्ष भएपछि 7-8 वर्षदेखि गएको थिएँ।
11 वर्ष हुँदाखेरि सिक्नुभयो।
11 वर्षबाट म धेरै राम्रो जान्ने भइसकेको थिएँ। यो तन मन धनले मेरो अब त्यही कला जीवनै अब जति गरे पनि अब पढ्न पनि मलाई इच्छा छ, अगाडि पढेपछि गर्ने पनि इच्छा भएको छ। अब नपढे आर्टिस्ट भनेर हेला गर्छ भन्ने पनि मलाई चेतना भएको छ। 11देखि 16सम्म, 16 साल, 11 सालदेखि 5 वर्ष मैले ललित कलामा, अहिले जुन ललित कला भनेको छ त्यो युद्धकला पाठशाला, युद्ध मिश्रले बनायो हुनाले युद्धकला पाठशालामा मैले 5 वर्ष अध्ययन गरेँ। त्यसमा अनि चन्द्रमान बास्के, तेजबहादुर, अनि कालीदास, चन्द्रबहादुर अनि जीवरत्न शाक्य यिनीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग गरेर 5 वर्ष मैले यो उगारी गरेँ ह्युमन एनाटोमीको बारेमा अनि सबै बारेमा मोल्डिङ गर्नु पर्थ्यो। 5 वर्षपछि कला कुशल भन्ने एउटा त्यो सर्टिफिकेट चाहिँ सुब्बाले पनि त्यही जागिर खानु पऱ्यो, त्यो सर्टिफिकेट।
जागिर पनि थिएँ, खर्दाको जागिर पनि थिएँ, त्यो देखाएपछि जागिर पाउने पेन्टरलाई। त्यस्तो किसिमको भएर घरमा अभाव थियो, के भयो थियो। अब त्यस अभावको पनि मैले त्यो कलालाई छोडिनँ, निरन्तर दिँदै गएँ। अब बाहुनको छोरो, अनि त्यो मेरै घरबाट जात्रा मात्र आउँथ्यो, कहिले त्यो जात्रा कहिले त्यो जात्रा। ओहो नेवारी कल्चर त बाबा गजब छ बाबा, छाप पऱ्यो, त्यो छाप पऱ्यो। त्यहाँबाट नेवारको कल्चर त नेवार गर्ने जहाँ गए मैले भने नि रुवाजका गरेँ, कहिले भाँडाका गएँ, आमाले गरेर गयो। अनि जात्रा मात्रा पनि स्कुल गरेँ, ठ्याक्कै त्यो मार्फहरूको त्यो सबै मैले कस्तो छाप पऱ्यो भने अब यो तल तल छ त्यो हरहर महादेव, पानी परेन भने हरहर महादेव भएर नाङ्गै गएर मादल बजाएर त्यो उनीहरूको त्यो यो न्याय थिएर त्यो झ्याली बजाएर हरहर महादेव पानी त्यो अलिकति झर्यो भनेर त्यो बेलाको सम्झिएको ल हो, त्यो सम्झिएको माथिबाट जात्राबाट उसबाट पानी खनाउँथे।
मार्खाको तल छ। लफो भन्यो, लफो भन्यो।
त्यो मैले एकचोटि देखाएँ, त्यो देखेको भएर मैले त्यहाँबाट समातिहालेँ, क्याच गरिहालेँ। हो यस्तो यस्तो कि घरमा यस्तो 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 त्यो पछि त्यो गर्दा गर्दै बाह्र
बा, तपाईँले यस्तो डिटेलमा बनाउनुहुन्छ, तपाईँले त्यो आइग्लास युज गर्नुहुन्छ कि आँखाले गर्नुहुन्छ?
आँखाले एडजस्ट गर्छु छैन, आँखा कमजोर
आइग्लास, त्यो म्याग्निफाइङ ग्लास केही युज गर्नुहुन्न? अब कमजोर भयो, तर तपाईँले कहिले त्यो ग्लास प्रयोग गर्नु भएन?
कमजोर भयो छैन, छ प्रयोग गरेन, अप्ठ्यारो हुन्छ, त्यो गर्नु अप्ठ्यारो हुन्छ काम।
त्यो हेर्दै अहिले बा छिला बालाको नवान्डी मखला छपि गब्ले चाहिँ नि यले जाइदियो।
ए आज जुन छे बोकरे मूल भाग बोकरेको अन जुन विश्वमा पोता बेरा बेरा औछे बुइ तथा म बस्ने जुन बाजी नै तोतल अनि जुन जुन बान तत धासी जिउ जन्म जु लग्ने लग्ने।
अँ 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 लगमेला अहिले थन छपिन्छ मखला थन हुर्के जुइपले चाहिँ नि के महसुस याना छपिन पेन्टिङ मोस्टली नेवा कल्चर दु मखला हमेसा छु खन वे क्याप्चर यान दिल छपिन जित छौ चाहिँ नि गेरो ढासा नेवा ढैपिन सु ढासा थन नेपाल मण्डलले वया भ्यासी पै अहिले थन यो कल्चर भिजे जे वो सोइप्लेला बान नेवाया जुल छ।
होइन। नेवा छ नेपालमा काठमाडौँमा मन्दिर विषय जयपुर जात्राबाट विषय चलाएको झिउ पर्व झिउ कल्चरै भयो झिउ मरु न्यागु आसन झिउ झिउ छाया म कल्चर मरु गर झिके किनेन झिके छ काठमाडौँ बस्ने निवा थिएँ पुलाङ सिक्नु म जुन बाजे अहिले 4-5 पुस्ता झिउ वो उता झिउ चाहिँ मौजु मस्ती झिउ चाहिँ थौ कल्चर नमौ त्यो नमौ
अहिले बापिनी गुठी डुला, बापिनी गुठी डुला
गुठी त्यहाँबाट गुठी मरु म सुना सब मस्तान थौ कल्चर जोगाइ थौ झिउ रीतिरिवाज चलाए भए पनि समय बर्बाद समय मरु नछोड्ने मरु।
मरेका रियाला। अहिले बायो थुरी पेन्टिङ दु मगला थो पेन्टिङ त गेना झिस लुमङ्की उठाइदिस थो पेन्टिङ नाप चाहिँ छुया माले म्युजियममा त्यो कि मगला।
छोइ चाहिँ अब अन्तर्राष्ट्रिय उके जय जिल्लाको के म राख खाएको हुन्छ छु ज्या सही सही हामी हजार जो सही खर्च राख अन्याउ छे चाहिँ आनन्दले याना चाहिँ पिने खन्की यो नर्भस अवस्था छ भ्याएको सत्य उनीहरू नापान नापा आज अन्याउ किसिममा भचल छाया विनय साधना माछालाई पानी दिएर बाहिर बाहिर छटपट्टि जस्तै बाहिर दिएपछि एकदम जस्तो हुन्छ।
अँ
अन्त भित्र अन्तर्मुखी स्वभाव छ, बहिर्मुखी स्वभाव छैन। कोहीसँग मिल्ने गर्ने सबै अर्कै पैसा कमाउँ भन्ने पछि लाग्छ। म चाहिँ सिर्जना कसरी राम्रो होला, कसरी यो इतिहासको होला भन्ने इतिहासमा इन्ट्रेस्ट, इतिहास इतिहास पढ्छु, इतिहास कागज खोल्छु, सब कुरा गरेर त्यस्तो साँच्चीमा होला, धेरै जस्तो साँच्चीमा होला।
अघि तपाईँले माथि हामी उक्लिँदै गर्दाखेरि दुईटा कुरा भन्नुभएको थियो, अनि यहाँ एउटा पेन्टिङ पनि छ नि होइन, एउटा पेन्टिङ बनाउन 11 वर्षको रिसर्च लाग्यो भनेर।
हो हो, 11 वर्ष लाग्यो।
त्यो अशोक
त्यो कैलाशको रिसर्च अरेको यो पेन्टिङ बनाउनु भन्दा त्यो कल्पना अब त्यो कस्तो थियो होला कैलाशको भगवान्, त्यो 10,000 मान्छे अटाउने आर्किटेक्चर कस्तो थियो होला, सबले अहिले बयान गर्छ मेरो पेन्टिङलाई, ओहो कस्तो कस्तो तपाईँको सिर्जना भन्छ। कल्पना शक्ति मेरो धेरै माथि पुग्छ, धेरै माथि पुग्छ, म समाधि जस्तै हुन्छ मेरो। कसरी त्यसलाई गर्ने होला, कैलाशको भवन बनाएको छ, भेटसाङले वर्णन गरिरहेको छ, सारा विदेशले वर्णन गरिरहेको छ, अंशु वर्माले बनाएको छ। त्यो आर्किटेक्चर कस्तो होला, चार तले मन्दिर, त्यहाँबाट पानीको चुहिने मकर ऋतुभङ्ग, उसबाट पानी झर्ने भनेपछि कस्तो होला ओहो भनेपछि त्यो सोचाइमा नै धेरै टाइम लाग्छ। सोचाइ धेरै भएपछि त्यो रफ धेरैमा रफ गर्छु म, धेरै
तपाईँले एउटा पेन्टिङ बनाउनु अगाडि कतिवटा रफ बनाउनुहुन्छ?
6-7वटा रफ बनाएर चित्त बुझ्दैन। अनि त्यो भएपछि आखिरीमा आएर त्यो सबैको फाइल सबै जोड्यो र यसमा यो गर्छु हुनुपर्छ, यसमा यो हुनुपर्छ भनेर त्यो बेला मेरो छोरा पनि थिएन, मै एकजनाले त्यो बेलामा छोराको सल्लाह पनि थिएन त्यसमा। सिर्फ मैले कैलाशकोटमा अरनिकोमा, अरनिको कैलाशकोट चाहिँ विशाल मेरो एउटा भनौँ त्यहाँ बिहा गरेँ।
कैलाशको फोटोमा?
अनि मेरो के छ भने मेरो पेन्टिङको विशेषता अब मैले आफूले के भन्नु, 19मा त्यो मान्छे प्रकट हुन्छ, पर्दा गएपछि त्यो मान्छे प्रकट हुन्छ, पर्सपेक्टिभ पर्सपेक्टिभ भन्नुहुन्छ मलाई। त्यो विचार गर्छु म। त्यो मान्छे टाढा हुँदाखेरि त्यो प्रकट हुन्छ, नजिक हुँदा त्यो मान्छे प्रकट हुन्छ। अनि त्यस्तै मन्दिरहरू पनि त्यसै टाढा नजिक त्यो हनुमानहरू पनि त्यस्तै छ। मान्छेको भाग हुन्छ 6.5 भाग जस्तो।
अनि तपाईँले त्यो पेन्टिङहरू सुरु गर्नु अगाडि तपाईँले अघि भन्नुभयो नि, तपाईँ एउटा एकदम त्यो साधना नै हो भनेर, तपाईँले सुरु कसरी गर्नुहुन्छ भन्नुहोस् त?
पहिला त सोध्छु, पहिला सुरु गर्दिनँ, पहिला सोध्छु, त्यो कैलाशको भवनको किताब हेर्छु,
सो पहिला पढ्नु पर्यो।
पढ्नु पर्यो कस्तो थियो भनेर भन्छु। त्यो अनि किताब सँगसँगै गरेर किताब छिन्छु। अब मैले बुझ्ने कुरा बुझेर त्यहाँबाट सबै सोचेर त्यो आर्किटेक्चर त्यसको सब त्यो सिंहासन अंशुबाट बस्ने सिंहासन विदेशी पाहुनाहरूले देखाइरहेको छ, अंशु वर्माले आफू टिबेटनहरूलाई देखाइरहेको छ, उता रानीले उता उसको मिसेसहरूलाई देखाइरहेको छ, के के हो।
ए तपाईँको श्रीमतीलाई होइन सम्झेर कुनै पेन्टिङ बनाउनु हुन्छ?
ए छैन।
छैन?
अब सोच्दैछु उसको अब राजा
यो तपाईँ र मा पनि हुन सक्छ नि, सक्दैन?
सक्छ, तर ड्रेस होइन। अब तर के भने मेरो बा र मेरो आमालाई अथवा मेरो श्रीमतीलाई अब त्यो सोचेर मैले अहिलेसम्म मेरो आफ्नो पोर्ट्रेट पनि मैले बनाएको छैन र छैन।
हो र?
अब मेरो पोर्ट्रेट किन बनाउनु, म आफ्नै गर्छु। अब के को बनाउने, मैले त अब यस्तो किसिमको पो हुनुपर्छ, मेरो पोर्ट्रेट त अरूले बनाउनुपर्छ, मैले बनाउने होइन नि त, अरूले बनाएको पो राम्रो हुन्छ, मैले आफ्नो पोर्ट्रेट आफैले बनाउने के हो।
आफूले आफूलाई नबनाउनु। अनि बा अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, एउटा चाहिँ नि पेन्टिङ्सहरू चाहिँ नि देश विदेशमा जानु पर्यो, यो कल्चर प्रमोट गर्नु पर्यो भनेर भन्नुभएको थियो होइन?
अब म जान चाहिँ सक्दिनँ, तर मेरो पेन्टिङहरू अहिले टाल्टस्टायले त्यहाँ हेर्दै हुनु बाँकी छ। टाल्टस्टायले त्यो how much land के के भन्ने छ नि
लियो टल्स्टोयले how much land does a man need?
Band, त्यसको चाहिँ अहिलेसम्म कुनै नेपाली कलाकारले र इन्डियाको उसले पनि बनाएर रहेछ। अनि मलाई छोराले भन्यो, बुवा यो एकदम इम्पोर्टेन्ट छ, यो विदेशतिर यो चाहिँ पपुलर भइदियो भने देशले तपाईँलाई पनि एउटा ठुलो ऊ दिन्छ, यो बुवा यो एकदम गर्नै पर्छ भनेर उसले सब म्याटर गुगलमा खोजेर त्यो बेलाको लुगा, त्यो छालाको लुगा, त्यो सब त्यो उसले दौडाइ छ त्यत्रो फाँट कहिले भेटेर आखिरमा रगत छालेर मर्छ, पैसा दिन्छ सँगै छ, पैसा के काम, जग्गा के काम, आफ्नो शरीर भएपछि त्यस्तो पेन्टिङ मैले त्यहाँ छोराको धेरै जस्तो छोराको थिममै काम गर्छु म। अब अहिले पछि चाहिँ छोराको थिम बुवा अब यो नेवारको नाच हेरेको पृथ्वीनारायण शाहले यो भयो विदेशमा पैसा जाँदैन भनेर चाहिँ उसले प्रोत्साहन दिएको पृथ्वीनारायण शाहले। भनेपछि त्यो गर्नलाई मैले हनुमान ढोकामा गएर त्यो फोटो गरिकन, अरू त फोटो चाहियो नि त मलाई, रियल फोटो त चाहियो नि, के बेलाको दरबार यस्तो भनेर त्यो सब गरेर अनि नवदुर्गाको त्यो सबै उ गरेर पृथ्वीनारायण शाहलाई अनि अझ मेरो इमेजिन पृथ्वीनारायण शाहलाई त्यो पछाडि त्यो पेटिया बस्ने केटीहरू यति राम्रो, यति परसमा यति राम्रो त्यो पेन्टिङ। अब यो इतिहास यो नेवारको नाच हेर्नुपर्छ। पृथ्वीनारायण शाहले पनि नेवारलाई चाहिँ माफ गरेको छ, पैसा विदेश जाँदैन, कति सोचाइ छ दिव्य प्रदेशमा। अब यो दिव्य प्रदेशमा हामीले गर्न पाएको नि कस्तो हुन्थ्यो अब यो कारणले
सही।
टिका लगाएको पनि खोज्छु।
हुन्छ भाइ, म पेन्टिङ हेर्न जान्छु, तपाईँ रेस्ट गर्नुहोस् है। सबै थने चोन्डी छ जी बच्चा सोही भएका नि।
अब नानी अब अरू होइन, अब यसलाई प्रचार गर्नुपर्नेछ, यसलाई ठाउँ ठाउँमा पुग्नुपर्नेछ।
हजुर।
प्रिन्टहरू पनि मेरो धेरै छ। अब नानीलाई म के भन्नु, नानीले जस्तो भएको छ मैले भन्नु पनि हुँदैन। पेन्टिङ हेरेर नानीले अब के गर्नुपर्छ, अब म त एक्लो, अब त्यो छोरा छ, अब त्यसमा चाहिँ नानीले उ गरे, तर आफ्नो पनि समस्या छ नानीहरूको थाहा छ मलाई। त्यो समस्या बावजुद एउटा कलाकार जीवन बिताएको समर्पित आज 78 वर्ष भयो कलामा लागेको, त्यस्तो आजसम्म कोही पनि छ कि भनेर सोद्धाखेरि तपाईँ जस्तो गर्ने रियालिस्टिकमा यति यथार्थ गर्ने कोही पनि छैन भन्छ। होइन होला, ओझेलमा होला, कहिले ओझेलमा पनि हुन सक्छन्, बाहिर आउनु नसकेका भने होइन भने विश्वास गर्नु। तपाईँलाई यो इतिहासमा हिस्ट्री कल्चरमा तपाईँ त एउटा राष्ट्रगुरु भन्छ, र त्यो भयो त्यो नभन्नु, त्यो नानी भन्छ, सबैले तारिफ गर्छ। ल यो तारिफ उहाँहरूले भित्रदेखि मलाई मन पराउनु भएको छ, मलाई आदर गर्नुहुन्छ। त्यो नै मेरो लागि जनताको आदरै मेरो लागि ठुलो नानी। मलाई सरकारी चाहिँदैन। र म उसले पुरस्कार पाएको छु, त्यो कृत्रिम राष्ट्रदीप भनेर विद्या भण्डारले दिएको छ, त्यो चौथो पटक त्यो कृत्रिम कहाँ हुन सकेको थियो, राष्ट्रदीप कहाँ हुन्छ, त्यस्तो त्यो तर्फमा। अनि मलाई एउटा कुरा, मलाई सम्मानहरू धेरै ठाउँमा 40, 50, 60वटा मेरो सम्मान छ। अब त्यो सम्मान मैले के गरेको छु, अभिमान भन्छ त्यो सम्मानले मान्छेहरू आएर त्यो सम्मान हेर्छन्, मलाई हेर, मेरो पेन्टिङ हेर, सम्मान हेर्ने होइन। त्यो भएर बाकसमा सबै हामी बाउ छोराले यो बुवालाई त्यहाँ काली कुटेको छैन, अब यो सुत्ने हो यसको बाकसमा हुन्छ। हामी बिल्कुल उल्टा धारमा हामी बग्ने छैन। हामी अरूको जस्तो चाहिँ त्यसो सम्मान देखाएर आफूलाई ठुलो हुनु छैन। पेन्टिङ हेर, मलाई हेर्नु, मेरो गर्नुहोस्, मसँग कुरा गर्नुहोस्। यो सम्मान आज छ भोलि छैन। पत्रकारिता सम्मान पाउनेहरू कहाँ कहाँ बितेर गए, म जाबको के को सम्मान गरेर म सम्मानमा मलाई बोलाएको ठाउँमा जानै पर्यो, ठाउँ ठाउँमा गएर त्यो पैसा मेरो समाजसेवा समाजसेवा म आफू पैसा, यो मेरो पैसा होइन, समाजसेवा कति दुःखी पीडित छन् यहाँ, त्यो पीडितहरूलाई आँखाबाट आँसु झरेको छ, त्यो दुःखीको आँसु पुछ्नु नै मेरो कर्तव्य छ भनेर म समाजसेवामा पनि जान्छु। फुर्सद भयो कि कहाँ छन् बुढाबुढी, के गर्नुपर्छ, सबैसँग मेरो कन्ट्याक्टमा बस्छ। त्यो कहाँ के छ तिमीहरूलाई के पऱ्यो भने बुवा यस्तो परिरहेको छ, ल पैसा काम गर, काहीँ टहरा बनाइदिने अपाङ्गहरूलाई, काहीँ के ब्रेल लिपि आँखाले देख्नेहरूलाई, ल ब्रेल लिपिलाई छ, ब्रेल लिपि कहाँ हुन्छ बुवा, कति चाहियो ल गर। मलाई पु माग्यो, बाउ पनि पु माग्यो, म पनि पु माग्यो, पैसा बोकेको छैन, आउँछ एकचोटि आउँछ, भगवान्ले फेरि गर्छ, अर्कोतिरबाट यसले छाएर बस भनेको छ। अहिले नानीलाई त मैले भने यो वास्तवमा आफूले गऱ्यो भने अनि यो भगवान्ले ल घचाडेको ठाउँमा मलाई जा त्यहाँ गएर गर्नुपर्छ, जान सक्दिनँ, फोनबाट म ल के के छ भने सब छ कन्ट्याक्ट सबैलाई समाजसेवा।